जालमा परेर गई कि परेर गई। मैले तयारी गरिरहेको थिएँ होइन, तयारी गरिरहेको थिएँ, तयारीका साथै गएको। नेपाल आइडल जस्तो ठुलो शोमा अब त्यतिकै सबै जाने कुरा पनि हुँदैन, एउटा इमेजको कुरा पनि हुन्छ होइन। के सुन्दैछु आज मैले तिम्रो बारेमा, साथीभाइ हल्ला गर्छन् तिम्रै नाउँमा। मलाई त्यस्तो लाग्छ, म बरु उतै बसेको भए उतैबाट केही अहिलेसम्म बसेको भए त मेरो लाइफ पनि अर्कै हुन्थ्यो नि त होइन। विदेशमा बसेको 4-5 वर्षमा त केही हुन्थ्यो। भित्र चाहिँ जज गर्ने, तपाईँको बाहिर चाहिँ फेरि रिजल्ट आउने के, पेपर समातेर हामीलाई डुलाएको छ डुलाएको छ, अनि फेरि एकछिन वेटिङ गराएको छ, त्यसपछि अब त्यस्तो रियालिटी सोहरूमा त म जाँदैन होइन। त आफ्नै तरिकाले म आफ्नै तरिकाले चाहिँ गर्छु, गीत सङ्गीतमा आफ्नै तरिकाले अगाडि बढ्छु। त त्यस्तो रियालिटी सोहरूमा चाहिँ म त्यस्तो मैले बुझिसकेँ नि त, एकपल्ट बुझिसकेपछि बारम्बार म किन जानु पऱ्यो त्यहाँ, म जाँदैन अब।
नमस्कार, म गायिका दिपा पन्त। यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीको बटनमा क्लिक गर्न नबिर्सिनुहोला।
अङ्कितजी, कार्यक्रम एक्का कुराकानीमा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँ सञ्चालकज्यूलाई। तपाईँले चाहिँ एका प्रोग्राम हेरिरहनु भएको सम्पूर्ण अडियन्सहरूलाई मेरो नमस्कार छ।
अहिले तपाईँ एकदमै भाइरल भइरहनु भएको छ अहिले युट्युबमा नेपाल आइडल काण्डले। यो खास के हो? तपाईँको स्ट्याटस पनि लामै देखिएको थियो, यो बताइदिनुहोस् न।
यो भाइरल काण्ड भन्नाले यो आइडलको विषयमा चाहिँ म अलिकति असन्तुष्टि भएको मात्रै हो। त्यही कुरालाई मैले अलिकति स्ट्याटस गरिदिएको थिएँ, त्यो स्ट्याटस नै भाइरल हो, खासै म भाइरल होइन होइन। त्यसमा तपाईँको मलाई त्यहाँभित्रको वातावरणहरू चित्त नबुझेर मात्रै मैले यो कुराहरू स्ट्याटस गरेको थिएँ, वास्तविकता त्यही भाइरल हो।
खासमा के भएको थियो अलिक विस्तृतमा बताइदिनुहोस् न।
भित्र के भएको थियो भन्दाखेरि अब हुन त म जस्तो अब प्रतिस्पर्धी धेरै हुनुहुन्थ्यो होइन, धेरै भए तापनि तपाईँको एउटा त्यहाँको जजमेन्टहरूले चाहिँ अलिकति अन्याय गर्नुभयो क्या होइन। राम्रो गाउनेलाई आउट, नराम्रो गाउनेलाई एक्सेप्ट गर्ने यसो हुँदैन नि त। तपाईँको अब उहाँहरूले कस्तो गाउनु भएको थियो भन्ने कुरा मलाई थाहा छैन होइन, तर पनि मैले राम्रो गर्दा गर्दै पनि उहाँहरूले मैले राम्रो नगाएको मान्छेलाई देख्दा देख्दै पनि उहाँहरूलाई चाहिँ सेलेक्ट गरेर म मात्रै होइन कि मभन्दा अलि राम्रो गाउने मान्छेहरूलाई पनि आउट गरेर अरू मान्छेहरूलाई सेलेक्ट गरेर यसो गरेको पनि देखेँ मैले त्यहाँ होइन। त्यही भएर चित्त नबुझेको मात्रै हो।
खासमा चाहिँ सिस्टम के हुँदो रहेछ त्यहाँ? सुरुमै न्यू बज्राचार्यहरूलाई भेट्ने व्यवस्था हुँदो रहेछ कि रहेनछ?
होइन, उहाँहरूलाई भेट्न पाएको भए उहाँहरूको मुखबाट हामीले आउट भएको जज, उहाँ जज नै भएको भए त यति म हङ्गामा हुने पनि थिएन होइन, कसैले आवाज पनि उठाउनु थिएन। किनभने उहाँहरू त्यसपछिको दिन भनेको अडियन्सहरूले होइन, श्रोताहरूले भनिदिने कुरा हुन्थ्यो। त्यसपछि जजबाट फालिसकेपछि, मेन जजबाट फालिसकेपछि चाहिँ श्रोताहरूको हातको कुरा हुन्थ्यो होइन, जो फलोवर्सहरूको हातको कुरा हुन्थ्यो, उहाँहरूले जे भन्यो त्यही हुन्थ्यो। तपाईँको त्यहाँ हामी उहाँहरूसम्म पुग्न पाएनौँ कि त्यहाँ उहाँसम्म नै पुग्न पाइएन।
खासमा चाहिँ कुन गीत गाउनु भएको थियो? उहाँले पुरै गीत सुनेर चाहिँ आउट गर्नुभयो अथवा दुई तिनवटा गीत गाउनु लाउनु भयो, के भयो त्यो प्रोसेस बताइदिनुहोस्।
तपाईँको मैले भित्र 3-4वटा गीत पनि गाउन लाउनु भयो मलाई फर्स्ट राउन्डमा। मैले त्यहाँ गाएँ, त्यहाँबाट सिलेक्ट भएपछि सेकेन्ड राउन्डमा पनि मैले गाएँ, 3वटा जति गाएँ होइन। अनि त्यहाँ त्यसपछि त्यहाँ भित्रबाट चाहिँ रिजल्ट अलिक बाहिर आउँदो रहेछ। भित्र चाहिँ जज गर्ने, तपाईँको बाहिर चाहिँ फेरि रिजल्ट आउने के, पेपर समातेर हामीलाई डुलाएको छ डुलाएको छ, अनि फेरि एकछिन वेटिङ गराएको छ, त्यसपछि दुनियाँदारी गरेछ, फेरि पछि रिजल्ट सुनाएको छ। त्यसो गरेर त्यहाँ त्यस्तो नाटकीयपन पनि भइरहेको थियो कि त्यहाँनिर।
तपाईँले चाहिँ नेपाल आइडल वानमा चाहिँ अंकित परियार जानु भएन भन्ने न्युजहरू पनि हामीले देखिरहेका थियौँ। यो नेपाल आइडल टूको लागि चाहिँ कतिको तयारी गरिरहनु भएको थियो? तपाईँको एक्सपेक्टेसन के थियो?
मैले तयारी गरिरहेको थिएँ होइन, तयारी गरिरहेको थिएँ, तयारीका साथै गएको। नेपाल आइडल जस्तो ठुलो शोमा अब त्यतिकै सबै जाने कुरा पनि हुँदैन, एउटा इमेजको कुरा पनि हुन्छ होइन। अब तपाईँको त्यहाँबाट फ्याँकेपछि के हुन्छ त भन्ने कुराहरू पनि मान्छेहरूले मनन गरेर गइरहेको हुन्छ। मैले तयारी गरिरहेको थिएँ नि, तयार नगरेर नेपाल आइडल जस्तो ठुलो शोमा सम्पूर्ण साथीहरूको अनि दाजुभाइहरूको अनि आफन्तजनहरूको माया प्रेरणा बोकेर मैले गएको हो नि त त्यहाँनिर। नसिकेको भए त म त्यतिकै हाउडे तालमा त गएको थिएन होला, म सिकेरै केही गरेरै म गएको थिएँ। तर त्यहाँ नतिजा यस्तो दुःखद भइदियो कि जो म कल्पना पनि गर्न सक्दैन।
अबको नेपाल आइडलको सिजनहरूमा र अर्को एउटा the voice पनि भन्ने पनि आउँदैछ। अब यो घटनाले चाहिँ तपाईँलाई कति असर पारेको छ? तपाईँ त्यसमा पनि ट्राई गर्नुहुन्छ कि अब होस् रियालिटी सो भन्नुहुन्छ?
अब रियालिटी सो होस् भन्नाले पनि कस्तो हुन्छ भनेपछि आउने प्रोग्रामहरू आउँदै गरोस् होइन।
म नभएर अन्य साथीहरू पनि जाउनु होला भन्न चाहन्छु होइन। एकजनाको चित्त दुखाइले सम्पूर्णलाई असर पनि नपरोस् कि, त्यो एउटा मेरो व्यक्तिगत मनसाय हो, मलाई व्यक्तिगत मन दुखेको मात्रै हो यो कुराले। म अब त्यस्तो रियालिटी सोहरूमा त म जाँदैन होइन, त आफ्नै तरिकाले म आफ्नै तरिकाले चाहिँ गर्छु, गीत सङ्गीतमा आफ्नै तरिकाले अगाडि बढ्छु। त त्यस्तो रियालिटी सोहरूमा चाहिँ म त्यस्तो मैले बुझिसकेँ नि त, एकपल्ट बुझिसकेपछि बारम्बार म किन जानु पऱ्यो त्यहाँ, म जाँदैन अब चाहिँ।
रेस्पोन्सहरू त्यो पछि तपाईँले स्ट्याटस पनि हाल्नु भएको छ, तपाईँलाई दर्शकहरूको श्रोताहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो, कमेन्टहरू?
एकदम राम्रो। मलाई त सबैभन्दा दर्शकको माया नै सबैभन्दा प्यारो छ, नेपाल आइडलभन्दा पनि। धेरै हुनुहुन्न होइन, 20-22 हजार हुनुहुन्छ फलोवर्स पनि, उहाँहरूको माया नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो कि आइडलभन्दा पनि। मैले आइडल पार गरेर पनि पाउनुपर्ने माया त्यही थियो भनेपछि अहिले आइडलबाट फ्याँकेर पनि मैले माया त्यही पाएको छु क्या, भनेपछि त्यसमा केही फरक भएन। मलाई आइडलभन्दा पनि मलाई उहाँ श्रोताहरूको होइन, सम्पूर्ण दर्शकहरूको माया नै प्यारो लाग्छ मलाई। उहाँहरूको साथ सपोर्ट नै ठुलो हो, उहाँहरूको कमेन्ट फिडब्याक नै मलाई मेरो लागि आदर्श हो कि।
तपाईँ आइडलकै लागि भनेर यहाँ आएर लजमा बसिरहनु भएको छ, यहाँ खर्च सर्च पनि तपाईँको बढ्दो नै छ यहाँनिर। आइडलको लागि भनेर गर्नुभएको थियो या तपाईँ त्यत्तिकै आइरहनु भएको थियो? यो अलिकति डिटेलमा दर्शकहरू पनि जान्न चाहनुहुन्छ होला, कहाँ बस्नुहुन्छ, घर कता हो, यो बताइदिनुहोस्।
खास चाहिँ अब म तपाईँको गीतहरू पहिले गरेँ होइन, 10-12वटा गीत गरिसकेपछि 2-4वटा बजारमा आयो। त्यसपछि बाँकी गीतहरू चाहिँ बजारमा आउनु पाइएन, त्यो गीतहरू पनि राम्रोसँग चलेन होइन, गीत राम्रो थिए थिएन त्यो त मलाई थाहा छैन। त्यसपछि गीतहरू नचलेपछि अनि तपाईँको गीतहरू अरू रेकर्डिङ भएको गीतहरू पनि स्टकमा थियो, त्यो गीतहरू पनि बजारमा आएन कि खै कुन्नि किन आएन मलाई थाहा छैन। त्यो गीतहरू बजारमा नआएपछि म घरतिर गएर बसेँ, तपाईँको झन्डै 1 वर्ष जति घरमा बसेँ। झन्डै म धेरै ओझेल परेँ नि त यो मिडिया मार्फत होइन। 1 वर्ष जति घरमा बसेँ। घरमा बसिसकेपछि तपाईँको फेरि नेपाल आइडल रियालिटी सो आउँदैछ भन्ने कुरा मलाई जानकारी भयो होइन। त्यसपछि सबै साथीहरूले पनि घर परिवारबाट पनि एकपटक जान त भनेर होइन एउटा हौसला दिएपछि म घरमा बसेर त्यतिकै सुत्ने खाने घुम्ने होइन कि मैले चाहिँ आफ्नो घरमा पनि छ मेरो प्र्याक्टिस थलो छ एउटा मैले बनाएको छु होइन, त्यहाँ प्र्याक्टिसहरू गरिरहन्थेँ। अनि त्यसपछि उहाँहरूको कुरा सुनेर म नेपाल आइडलप्रति अझै आक्रोशित बनेँ होइन। आक्रोशित बनिसकेपछि अझै धेरै प्रेरणा जाग्यो मैले। अनि त्यसपछि नेपाल आइडल जान्छु नि त भनेर एक महिना अघि झन्डै झन्डै होइन, एक महिना अघि काठमाडौँ आएँ। काठमाडौँ आएपछि ललित पिआर दाईसँग बसेँ होइन। उहाँसँग बसेपछि पहिला अहिले त यहाँ लजमै बसिन्छ होइन, त्यहाँ धेरै महँगो भाडा पनि हुन्छ होइन, तपाईँको गेस्ट हाउसमा त महँगो भाडा हुन्छ। अहिले 10 दिन जति भयो हामी त्यो गेस्ट हाउसमा बसेको, अहिले चेन्ज गरेर होइन अलि नजिक बसिरहेछौँ होइन, जहाँ आफूलाई सहज हुन्छ त्यहाँ बसिरहेछौँ। पहिले त्यस्तै हो।
के अरे सङ्गीतमा इन्ट्रेस्ट भइरहेको मान्छे विदेश पनि जानुभयो, फेरि लामो समय नबसिकन फर्केर पनि आउनुभयो, त्यो तपाईँको फिलिङ्स अथवा त्यो उतार चढाव किन भयो यो बताइदिनुहोस् न डिटेलमा।
तपाईँको म विदेश गएको कम्ती पनि भन्दा पनि अब 2 वर्ष कम्प्लिट भइसकेको थियो होइन। 2 वर्षपछि मेरो आवाजलाई मन पराएर सम्पूर्ण साथीहरूले तपाईँ नेपालमा बसेर गीत सङ्गीतमा के गर्ने मान्छे, तपाईँ विदेशमा किन त्यस्तो गर्नुहुन्छ, तपाईँ नेपाल जानुहोस्, तपाईँलाई सपोर्ट गर्छौँ। यही माया उहाँहरूले पहिले पनि दर्शाउनु भएको थियो र अहिले पनि दिनुभएको छैन। यही माया साथ सपोर्टको कारणले म फेरि नेपाल आएँ, गीत पनि दिनुभयो, गीत पनि गरेँ, साथ सपोर्ट हौसला पनि गर्नुभयो, गरेँ। फेरि बिचमा कस्तो भइदियो भनेपछि चटक्कै माया मारिदिनु भयो कि, त्यसपछि फेरि अहिले यो कन्डिसनमा आइरहेको छु।
सङ्गीत क्षेत्रमा यो असफलता भोगिरहँदाखेरि, यो सङ्घर्ष गरिरहँदाखेरि चाहिँ म विदेशमै बस्नु पर्थ्यो, नेपाल आउनुहुन्न थियो, अथवा फेरि विदेश जाउँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ तपाईँको जब मान्छे होइन के कर्म गर्दा गर्दै पनि होइन थकित हुन्छ नि, तब मान्छेहरूलाई फेरि के गरौँ कसो गरौँ भन्ने हुँदो रहेछ क्या। म मात्रै होइन, हरेक मान्छेको जीवनमा लागु हुने यो एउटा भाइरल प्रश्न पनि आफैभित्रको होइन। मलाई त्यस्तो लाग्छ म बरु उतै बसेको भए उतैबाट केही अहिलेसम्म बसेको भए त मेरो लाइफ पनि अर्कै हुन्थ्यो नि त होइन। विदेशमा बसेको 4-5 वर्षमा त केही हुन्थ्यो, 2 वर्ष बसेँ अब ठिकै छ, मैले म्युजिक क्षेत्रमा अलिकति 2-4 जना मान्छेहरूले चिन्ने लायक त बनेँ, त्यो ठिकै कुरा हो। तर पनि मलाई फेरि लाग्छ कि यहाँभन्दा त बरु राम्रोसँग मिहिनेत गऱ्यो भने विदेशतिर पैसा कमाइन्छ जस्तो लाग्छ। तर म यो सङ्गीत क्षेत्र छोड्न मैले खोजेको होइन कि एउटा उदाहरणको लागि चाहिँ त्यो भन्न खोजेको हो।
घर परिवारमा चाहिँ पहिला सङ्गीत क्षेत्रमा लाग्नुहोस् भन्नुहुन्थ्यो कि अथवा सपोर्ट थियो कि थिएन? अनि के अरे त्यो बावजुद पनि तपाईँ नेपाल आइडलमा आउनुभयो, केही होला कि भनेर देखाउनको लागि, पछि यो सेलेक्ट नहुँदा र आउनुभन्दा अगाडिको के थियो घरको रेस्पोन्स, परिवार नाता गोताको?
घरको रेस्पोन्स कस्तो थियो भनेपछि उहाँहरूको नजरमा त म अलरेडी एउटा नेपालको गायक छु होइन, घर परिवारको होइन, आफन्तजनहरूको सबैको जति चिन्ने भरिमा चाहिँ म कस्तो रूपमा छु भने चाहिँ गायक भएर भनेर चिन्नुहुन्छ प्रायः के मलाई होइन। तपाईँको नेपाल आइडलमा जाने खालको मान्छे होइन, अब जाँदैन होला भन्ने पनि एउटा धारणा थियो क्या उहाँहरूप्रति। अनि पछि मैले कुरा राख्दाखेरि हुन्छ ठिकै छ, गएर राम्रो हुन्छ भने जाँदा हुन्छ भनेर मलाई यस्तो आदेश दिएपछि म चाहिँ एउटा हौसला प्रेरणाले गएको हो।
ठुलो आशा थियो होला, सिलेक्ट नहुँदाखेरि उहाँहरूको कस्तो एक्सपेक्टेसन कस्तो भयो उहाँको?
अब त्यति धेरै माया हौसला साथ सपोर्ट दिएर अगाडि धकेलेपछि अलिकति कतै अब अडेस लाग्यो भने त त्यहाँ धकेल्न गाह्रो हुन्छ नि त। उहाँहरूले त दुःख लागिहाल्छ नि, दुःख लागेको छ नि उहाँहरूलाई पनि मलाई पनि। अनि अब एउटा मलाई माया गर्ने होइन, एउटा मलाई यति धेरै रुचाइदिने साथीहरू दाजुभाइ दिदीबहिनीहरूलाई त दुःख लाग्छ भने चाहिँ मेरो फ्यामिलीलाई झन् कति लाग्यो होला।
अबको भावी योजनाहरू चाहिँ तपाईँको के कस्तो रहेको छ, कसरी सङ्गीत क्षेत्रमा अगाडि बढ्छु भन्ने छ? अब काठमाडौँमा तपाईँको स्थायी बसोबास टाइपको पनि छैन, अब उताबाट यता आएर यहाँ सङ्घर्ष गर्न पनि गाह्रो होला, के अगाडि बढ्छु भन्ने छ हजुर?
तपाईँको त्यही हो होइन। अब कस्तो भनेपछि अब यहाँ घर मेरो नेपालगञ्ज, यहाँ आउनै तपाईँको लगभग लगभग 3-4 हजार खर्च हुन्छ, भाडा समेत खाने बाटोमा खाने यताउता गर्दा होइन। त्यत्रो त्यत्रो भाडा तिरेर आउने जाने आउने जाने गर्दा पनि मलाई साह्रै गाह्रो हुन्छ। अब घरमा बसौँ भने एउटा म ओझेल पर्छु त्यहाँ, अब घरतिर अब कस्तो यस्तो वातावरण छैन। अब यहाँ काठमाडौँमा त अलिकति के कसैलाई एक दुईजना चिनेको भएर पनि मिडियातिर जाउँ भने पनि एउटा अलिकति मुख देखाउने बाटो हुन्छ मिडियातिर होइन। अङ्कितले केही गर्दैछ भन्ने आश्वासन दिन सकिन्छ। अब घरतिर बसेर तपाईँको त्यस्तो वातावरण नै हुँदैन। अब त्यस्तो गाउँघर त होइन, गाउँघरमा खायो यताउता गऱ्यो त्यतिमै जिन्दगी जान्छ क्या। अब काठमाडौँतिर बसिरहेको छ अहिले, काठमाडौँतिर के कस्तो हुन्छ हेरौँ। अहिलेसम्म त बाँचेको छ भने चाहिँ भावी योजनामा तपाईँहरूको माया साथ सपोर्ट सहयोगले अझै पनि केही भयो भने म एउटा खुट्किला मात्रै पार गरेँ भने, एउटा गीत चल्यो भने पनि, मेरो टर्निङ पोइन्ट आयो भने पनि मेरो भविष्य बन्छ कि जस्तो आशमा म अहिलेसम्म बसिरहेको छु। सङ्घर्ष गर्न छोड्ने छैन।
तपाईँको भिडियोहरू गीतहरू आइसकेपछि यो पछिल्लो काण्ड भइसकेपछि कुनै सहयोगी हातहरू तपाईँलाई हेल्प गर्छु केही गर्छु भन्नेहरू आइरहेका छन्?
हजुर, मैले गीतहरूको अफर पाइरहेको छु अहिले होइन। बाहिरबाट पनि गरौँला भनेर मलाई एउटा सपना देखाउनु भएको छ अनि यहीँ पनि हुनुहुन्छ तपाईँको मभन्दा नि धेरै राम्रो थियो होला गीतकार अनि सङ्गीतकार, उहाँको गीतबाट पनि मलाई अफर आएको छ। उहाँले पनि एउटा गीत दिँदै हुनुहुन्छ, खुसी लागेको छ। हामी यो गीतलाई पनि छिट्टै अगाडि बढाउनेछौँ। अफरहरू आइरहेछ, माया गरिदिनुहुन्छ। अनि
दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको अब आवाज सुनिरहनु पनि भएको छ, तपाईँलाई बोलाएर गीत गाउन लगाइएन भने गाली गर्नु होला, अलिकति मनपर्ने गीत सुनाइदिनुहोस् न त। अथवा आइडलमा गाउनुभएको भए नि हुन्छ,
मैले धेरै गीतहरू त्यो धेरै मिडियामा आइडलको गीतहरू गाइरहेको छु बारम्बार, सबै टपिकमा एउटै गीत कसरी गाउनु होइन, एक्स्ट्रा खालको अर्कै गीत गाइन्छु त।
नयाँ गाउनु भयो नि हुन्छ।
खै जालमा परेर गई कि परेर गई, खै जालमा परेर गई कि परेर गई, कसरी भनौँ मरेर गई, कसरी भनौँ मरेर गई, मरेर गई कि मरेर गई, खै जालमा परेर गई कि परेर गई।
प्रमोद खरेलको गीतहरू प्रायः गाउनु हुँदो रहेछ, अलि स्टाइलहरू पनि आउँछ। प्रमोद खरेलसँग अलि इन्सपायर्ड हुनुहुन्छ के छ?
हजुर, प्रमोद दाईको एकदम फ्यान हो म।
को गायक गायिका हजुरलाई एकदम मनपर्ने?
शिव दाईको पनि मनपर्छ, शिव परियारको।
जाँदा जाँदै आफ्नो दर्शक श्रोताहरूलाई जसलाई अब तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब आइन्दा उहाँहरू पनि निराश हुनुहुन्छ होला तपाईँको सेलेक्ट नहुनु भएको देखेर, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्द हजुरलाई के भन्न चाहन्छु भने होइन, के भन्न चाहन्छु भने तपाईँहरूको माया साथ सपोर्ट सधैँभरि यसरी रहिरहोस्, म यसैमा खुसी छु। अनि तपाईँहरूले जुन च्यानलबाट मलाई हेरिदिनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक, एक कमेन्ट, एक भ्यूले गर्दा पनि मलाई साथ सपोर्ट हुनेछ, माया हुनेछ। सम्पूर्णको लागि हामी पनि छिटै अब तपाईँहरू समक्ष नयाँ गीत लिएर प्रस्तुत हुँदैछौँ। त्यो गीतलाई पनि अत्याधिक माया गरिदिनु होला। फेरि पनि भेट्दै गर्नेछौँ हामी भन्न चाहन्छु।
अंकित परियारलाई कन्ट्याक्ट गर्न चाहनेले चाहिँ कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ होला? तपाईँको फेसबुकमा पनि त्यति रिप्लाईहरू नआएको पनि हामीले कमेन्टहरू पाएको थियौँ। कसैले तपाईँलाई कन्ट्याक्ट गर्न चाहनु होला, कसरी गर्न सक्नुहुन्छ?
तपाईँको हो यो कुरा सही भन्नुभयो होइन। मेरो म्यासेज अफलाइन म्यासेज पनि झन्डै 1500 2000 जति छ। तपाईँको त्यो हेरेर भ्याउँदिनँ म होइन। त्यो हेरेर तपाईँको रिप्लाई दिँदा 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 दिँदै कुरा गरेको मान्छे नै हराउनुहुन्छ। म यो पटक के गर्छु भनेपछि यो च्यानलबाट मेरो डिस्क्रिप्सनमा मेरो नम्बर छोड्ने एउटा प्लानिङ गरिरहेको छु। कस्तो हुन्छ यो सम्भव छ भने यसको डिस्क्रिप्सनमा गएर तपाईँहरू यो नम्बरबाट मलाई यदि केही साथ सपोर्ट होइन, केही जिज्ञासा छ भने मलाई डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ।
जाँदा जाँदै एउटा गीत सुनेर हामी बिदा हौँ।
ए हस् हस्। मैले गाएको गीत राजेश अर्यालजीको होइन, उहाँ अमेरिकामा हुनुहुन्छ, अनि दाजु प्रमोद खरेल अनि मैले प्लस मेलिना राईले गाएको एउटै कभरसँग मैले चाहिँ कभर गरेको गीत यो युट्युबमा पनि छ। के सुन्दैछु आज मैले गीत सुन्नुहोस् है। के सुन्दैछु आज मैले तिम्रो बारेमा, साथीभाइ हल्ला गर्छन् तिम्रै नाउँमा, सुन्न सकिन तिम्रो नराम्रो, पुर्याउन सकिन छु तिमीले चाहेको, सुन्न सकिन तिम्रो नराम्रो, पुर्याउन सकिन छु तिमीले चाहेको। Thank you.